तिमी पनि त्यही मान्छे हो जो राति सुत्नुभन्दा अगाडि ठूला ठूला सपना देख्छ, भोलिपल्ट उठेपछि ती सबै सपनाहरू बिर्सेर फेरि त्यही पुरानो दिनचर्यामा फर्किन्छ? यदि हो भने यो भिडियो तिम्रो लागि नै बनेको छ। साथी, जीवनले तिमीलाई बारम्बार अवसर दिँदैन। यो संसार कुर्दैन, न तिम्रो लागि न मेरो लागि। जित्नु वा हार्नु एउटा कुरा हो, तर यदि तिमीले प्रयास नै गरेनौ भने त्यो हार पक्का छ, बिना लडाइँ नै। र सुन, यस यात्रामा तिमीलाई घृणा गर्नेहरू भेटिन्छन्, नकारात्मक कुरा गर्नेहरू भेटिन्छन्, यो तिमीबाट हुँदैन भन्नेहरू भेटिन्छन्। तर एउटा कुरा याद राख, घृणा गर्नेहरूले त्यो स्तरको कल्पना पनि गर्न सक्दैनन् जहाँ तिमी पुग्न सक्छौ। तिनीहरूको शब्द तिम्रो लागि ऊर्जा हो, तिम्रो कमजोरी होइन। त्यो स्तरमा पुग्ने एउटै तरिका छ, आजलाई हिजोभन्दा राम्रो बनाऊ। एक दिन, एक कदम र एक निर्णय। अब म तिमीलाई एउटा कठोर सत्य भन्न चाहन्छु। तिम्रो कम्फर्ट जोन हो, यो त्यो सुनौलो पिंजडा हो। बाहिरबाट सुन्दर देखिन्छ, तर भित्र तिमी थुनिएका छौ। यो पिंजडाले तिमीलाई बाहिरका अवसर देख्न दिँदैन। यसले तिमीलाई सपना देख्न त दिन्छ, तर त्यसतर्फ हिँड्न रोक्छ। र यो केवल मान्छेको कुरा मात्र होइन। संसारका इतिहास हेर। बजारमा एक समय राज गर्ने कम्पनीहरू जसले आफूलाई बदल्न सकेनन्, आज ती कम्पनीहरू छैनन्। नोकियालाई सम्झ्यौ, कोडकलाई सम्झ्यौ, तिनीहरूसँग पनि प्रतिभा थियो, स्रोत थियो, तर परिवर्तन स्वीकार गर्न सकेनन् र संसारले तिनीहरूलाई पछाडि छोड्यो। तिमी र म त के हौँ र? समयसँगै नबदलिने मान्छे यस भिडमा हराउँछ। त्यसैले आफूलाई अपडेट गर्नु यो विकल्प होइन, यो अनिवार्यता हो। तर इतिहास यो पनि भन्छ, जुन व्यक्तिले आफ्नो कम्फर्ट जोन तोडेको छ, उसले रेकर्ड तोडेको छ। इलोन मस्कले सबै हाँसेको बेला रेकर्ड बनाए। उनले आफ्नो कम्फर्ट जोन मात्र होइन, संसारको सोच नै तोडिदिए। तिमी रेकर्ड तोड्न चाहन्छौ कि आफैलाई? Choice is yours. अब एउटा कुरा जसले धेरैजसो मान्छेको जीवन बर्बाद गर्यो, र त्यो हो मोटिभेसन र अनुशासनको फरक नबुझ्नु। नयाँ वर्ष आउँछ, मान्छेहरू सङ्कल्प गर्छन्, यो वर्षदेखि जिम जान्छु, यो वर्षदेखि व्यवसाय सुरु गर्छु, यो वर्षदेखि पढाइमा ध्यान दिन्छु। तर साथी, सपना छ भने नयाँ वर्षको लागि किन पर्खिनु? सपनाले नयाँ वर्षको पर्खाइ गर्दैन, सपनाले अहिले नै माग्छ। र सोच, तिमीले कति पटक सुरु गरेका छौ, कति पटक पहिलो हप्ता राम्रो भयो, दोस्रो हप्ता ढिला भयो र तेस्रो हप्ता बन्द भयो। यसको कारण मोटिभेसनमा काम गर्नु हो। सुरुमा मोटिभेसनले तिमीलाई दौडाउँछ, तर मोटिभेसन ज्वरो जस्तै हो, एक समयपछि उत्रिन्छ। र जब मोटिभेसन सकिन्छ, आज भोलि बन्छ, भोलि पर्सि बन्छ, पर्सि अर्को हप्ता बन्छ र अन्त्यमा त्यो सपना फेरि पिंजडामा थन्किन्छ। मोटिभेसनले सुरु गराउँछ, तर अनुशासनले लक्ष्यमा पुर्याउँछ। अनुशासन भनेको रमाइलो लाग्दा मात्रै काम गर्नु होइन। अनुशासन भनेको मन नलाग्दा पनि, थकान लाग्दा पनि, कोही नहुँदा पनि काम गर्नु हो। जब तिमीमा यस्तो अनुशासन आउँछ, तब तिमी ती बहादुर खेलाडीहरूमध्ये एक बन्छौ जो मैदानमा अन्तिमसम्म टिक्छन्। हरेक दिन उही ऊर्जा, उही फोकस, उही डेडिकेसन, यही हो सफलताको असली रहस्य। अब म तिमीलाई एउटा यस्तो कथा सुनाउँछु जो काल्पनिक होइन, हो वास्तविक नै हो। एउटा मेरो साथी छ, बोल्छ राम्रो, सोच्छ गहिरो, काम गर्छ चाँडो। जो देख्छ उसले भन्छ यो मान्छे ठुलो हुन्छ। तर उसको एउटै समस्या छ, उसको दिमागमा एउटा सीमा छ। 20,000 रुपैयाँको जागिर पाए उसको जीवन सेट। लाखौँ कमाउने प्रतिभा छ उसँग, तर ऊ आफै आफ्नो सम्भावनाको गला थिच्छ। र साथी, यो कुरा केवल उसको मात्रै होइन, यो धेरैजसो मान्छेको कथा हो। राम्रो परिवारको वातावरण, राम्रो साथीहरू, हाम्रो परिवारले बनाइदिएको एउटा दिमागको छत, जसभन्दा हामी माथि उड्ने कल्पना पनि गर्न सक्दैनौँ। म योभन्दा बढी गर्न सक्दिनँ, यही सोचले सबैभन्दा बढी प्रतिभाशाली मान्छेलाई पनि साधारण बनाउँछ। तर एउटा कुरा याद राख साथी, त्यो सीमा बाहिरबाट कसैले ल्याएको होइन। त्यो सीमा तिमी आफैले आफ्नो दिमागमा कोरेको हो। त्यो तिमीले आफै मेट्न सक्छौ। अन्त्यसम्म यो भिडियो हेर्ने दुई किसिमका मान्छे हुन्छन्। पहिलो, जो भन्छन् हो यार राम्रो कुरा थियो, र फेरि आफ्नो मोबाइल स्क्रोल गर्न थाल्छन्। दोस्रो, जो यो भिडियो बन्द गर्छन्, एक मिनट आँखा चिम्लेर सोध्छन्, म कहाँ थुनिएको छु, आज म के गर्छु, र उठ्छन्।
तिमी कुन हौ, त्यो तिमी आफैले नै थाहा पाउनेछौ। साथी, यो संसारमा सफलता कसरी हासिल गर्ने भनेर सबैलाई थाहा छ। युट्युब छ, किताब छ, मेन्टर छ, ज्ञानको कमी छैन। तर फेरि पनि थोरै मान्छे मात्रै सफल हुन्छन्, किनभने बाँकीहरू जाँदा जाँदै पनि आफ्नो कम्फर्ट जोन सामु हार मान्छन्। तिमीले आफ्नो दिमागको त्यो तालचा तोड्ने दिन, त्यो दिन तिमीले आफ्नो असली मूल्य बुझ्नेछौ। त्यो दिन तिमीले थाहा पाउनेछौ तिमी कति अग्लो उड्न सक्छौ। त्यसैले डराउने किन? उठ, सुरु गर आजैदेखि। यदि यो भिडियोले तिमीलाई भित्रैबाट छोयो भने कमेन्टमा "म आजैदेखि सुरु गर्छु" लेख्न नबिर्सनुहोला, किनभने साथी, तिमी रेकर्ड तोड्न आएका हौ, आफैलाई होइन। Thanks for watching.